आज हामी आत्मा सम्बन्धी चर्चा गर्नेछौँ। हाम्रो पूर्वीय सनातन पद्धतिमा आत्मालाई के कसरी हेरेको छ त भन्ने सम्बन्धमा आत्माको अस्तित्व अथवा सत्ताका सम्बन्धमा पौरस्त्य दर्शनमा धेरै विचार विमर्श भएको छ। त्यसरी विचार विमर्श गरिएको आत्मा के हो प्रश्न उठ्दछ भनेर बुझ्नु, जिज्ञासा राख्नु मानव शरीर प्राप्त गर्ने तपाईँ हामी सबैको कर्तव्य ठहर्दछ। किनभने अन्य शरीरभन्दा मानव शरीरको विशेषता ज्ञान आर्जन गर्नु अथवा धर्माचरण गर्नुमा छ भन्ने कुरामा कुनै द्विविधा छैन, शङ्का छैन। धर्मको अन्तिम प्रयोजन आत्मज्ञान अथवा ब्रह्म साक्षात्कार हो। तसर्थ आत्मज्ञान हामी सबैको इष्ट कुरा हो। आत्माका सम्बन्धमा केही भन्नु अथवा विवेचन गर्नुभन्दा पहिले यो शब्दका सम्बन्धमा विचार गरौँ। यसको धातुगत अर्थ र व्युत्पत्ति के हो त भनेर यसलाई बुझ्नु उचित हुनेछ। कारण शब्दको अर्थ जानिसकेपछि त्यसले समेट्ने क्षेत्र कति हो भनेर बुझ्न सजिलो हुनेछ। कोशकार अमरसिंहले रचना गर्नुभएको अमरकोशमा क्षेत्रज्ञ, आत्मा र पुरुष यी तीन शब्दको एउटै अर्थ गर्नुभएको छ। क्षेत्रज्ञ आत्मा पुरुषः प्रधानं प्रकृतिः स्त्रियाम भनेर। त्यसैगरी पर्याय अर्थमा एउटै माने पनि क्षेत्रलाई जान्ने क्षेत्रज्ञ, पुर अथवा शरीरमा रहने अथवा अगाडि लिएर जाने, बढाउने जस्ता लाक्षणिक अर्थलाई द्योतन गर्नेलाई पुरुषका रूपमा चिनाइएको पाइन्छ। आत्मा शब्द चाहिँ त्यसको खासै अर्थ द्योतन गर्नमा प्रसिद्ध छ। निरन्तर हिँड्नमा प्रसिद्धि राख्ने भुवादि परस्मैपदी सेट अथवा व्याप्त्यर्थक आप धातुदेखि उणादि मणिण प्रत्यय अनि उपधा वृद्धि भएर आत्मन शब्द बन्दछ। त्यसको सुबन्त प्रथम पुरुष एकवचनको रूप आत्मा हुन्छ। अमरकोश नानार्थ वर्गमा यस शब्दका सातवटा अर्थ मानिएका छन्, जस्तै आत्मा, यत्न, धृति, बुद्धि, स्वभाव, ब्रह्म र शरीर। आत्मा यत्नो धृतिर्बुद्धि स्वभावो ब्रह्म वर्ष्म च भनेर अमरकोशको नानार्थ वर्गमा उल्लेख गरिएको छ। यी मध्ये क्षेत्रज्ञ अर्थमा प्रसिद्धि आत्माका सम्बन्धमा के कस्तो सम्मति अभिव्यक्ति छ त्यसैको चर्चा आज हामी गर्नेछौँ। पौरस्त्य दर्शनमा पनि आत्माका सम्बन्धमा एकै किसिमको कुरा नभएर अलग अलग रूपका अनुभवमा आधारित विश्लेषण गरिएको पाइन्छ। यही अलग रूपको अनुभवले गर्दा दर्शनका विभाग पनि भिन्न भिन्न रूपमा प्रसिद्ध भए। यद्यपि पौरस्त्य दर्शनका सबैजसो विभागमा आत्माका सम्बन्धमा आफ्नो रूपको अनुभव व्यक्त नगरिएको होइन, तर पनि षड्दर्शन मध्येका वैशेषिक र न्याय दर्शन पदार्थ एवं प्रमाण विवेचनामा प्रमुखता राख्ने दर्शन भएकोले आत्माको स्वरूप विवेचन पनि यिनै दर्शनको प्राथमिक ग्रन्थ तर्क सङ्ग्रहबाट सुरु गर्ने हामीले प्रयास गरेका छौँ। तर्क सङ्ग्रहमा आत्माको लक्षण ज्ञानाधिकरण रूपमा गरिएको छ, अर्थात् नछुट्टिने रूपको समवाय सम्बन्धले जसमा ज्ञान, इच्छा, यत्न आदि रहन्छन् त्यसैलाई भनिन्छ आत्मा। ज्ञानाधिकरणमात्मा, किनकि ज्ञान, इच्छा, यत्न जस्ता गुण बिना आश्रय रहन नसक्ने भएका कारण ती जहाँ रहन्छन् त्यही गुणी व्यक्ति विशेष हो आत्मा। आत्मालाई चिनाउनु पर्दा रूप, रस, गन्ध, स्पर्श र शब्द रूप जुन गुण अथवा विषय छन् ती नाक, कान, आँखा, छाला जस्ता ज्ञानेन्द्रिय स्वयं मात्रले ग्रहण गर्दछन् कि तिनको अभिप्रेरकहरू कोही छ त प्रश्न उठ्दछ। त यो कुरो बुझ्नु ज्यादै सान्दर्भिक छ। इन्द्रिय त करण मात्र हुन्। करणले काम त्यस बेला मात्र गर्दछ जब त्यो चेतनद्वारा अभिप्रेरित हुन्छ। बञ्चरो रूपी उपकरणले काट्ने, आरोले चिर्ने, बसिलाले ताछ्ने, कलमले लेख्ने काम त्यसबेला मात्र सम्भव हुन्छ जब त्यसलाई चेतन व्यक्तिले प्रयत्नपूर्वक प्रयोग गर्दछ। त्यसैले विषयको ज्ञान गर्न तिनको तहको श्रेणीलाई स्वीकार गरिएको छ।
जस्तो विषय र इन्द्रियको संयोग, इन्द्रिय र मनको संयोग अनि मन र आत्माको संयोग। यत्र तत्र इन्द्रिय र मनरूप करणले सहयोगीको काम गर्दछन् भने ज्ञान गर्ने काम चाहिँ आत्माले गर्दछ। जस्तै म सुखी छु, दुखी छु, मलाई अमुक विषयको ज्ञान या जानकारी ममा छ, यो विषयको मलाई छैन भन्ने जस्ता अनुभव जसमा छ त्यही हो आत्मा। यसरी तर्क सङ्ग्रहमा ज्ञानको आश्रय रूपमा आत्माको परिचय गराउन खोजिएको छ भने न्याय दर्शनकै अर्को ग्रन्थ भाषा परिच्छेद अर्थात् मुक्तावलीमा इन्द्रियको अधिष्ठाता या भनौँ स्वामीका रूपमा आत्मालाई चिनाउन खोजिएको छ। उपाधिभेदादेकापि प्राच्या दिव्यपदेशभक् आत्मेन्द्रियाद्यधिष्ठाता करणं हि सकर्तृकम, कारिकावली 47। कुनै कारखाना विशेष अथवा मिलको सञ्चालनमा दुई पक्ष या श्रेणीका व्यक्तिहरू हुन्छन्। एउटा मालिक हुन्छ अर्थात् प्रबन्धक, अर्को चाहिँ श्रमिक अथवा कामदार हुन्छ। यसमा पहिलो मालिक पक्षले अराउने काम गर्दछ भने दोस्रो श्रमिकले अराए अनुसारको काम गर्दछन्। मालिकको निर्देशन विपरीतको काम श्रमिकले गर्दैन, गर्नु हुँदैन। आत्मा र इन्द्रियका बीचमा पनि लगभग यस्तै सम्बन्ध छ। अधिष्ठाताका रूप आत्मा चेतन छ, सजग छ। इन्द्रिय रूपी करणहरू अचेतन छन्, जड छन्। जडबाट कुनै काम त्यसबेला मात्र सम्भव हुन्छ जब सचेतनले त्यसलाई अभिप्रेरित गर्दछ। अभिप्रेरितले गर्ने कामको फलभागी ऊ स्वयं नभएर चेतन हुन्छ। आत्मा चेतनशील छ। चेतनशीलको स्वभाव अनुकूल या हितकर लाग्ने कुरा लिने, ग्रहण गर्ने अनि प्रतिकूल अथवा अहितकर लाग्ने चाहिँ नलिने, छोड्ने यस्तो हुन्छ। तर कुनै विषय हितकर र अहितकर भनेर छुट्याउन पनि बुद्धिगत परिष्कार आवश्यक पर्दछ। जसको बुद्धि परिष्कृत छैन उसले अहितकर कुरालाई पनि हितकर ठानेको हुन्छ। यो अज्ञानको परिणाम हो भने तपाईँ हामीलाई प्राय त्यस्तै लाग्दछ। हामी पनि कतिपय ठाउँमा अहितकरलाई हितकर मानेर चलिरहेका त छैनौँ। मननीय छ। वैदिक ग्रन्थ उपनिषदमा आत्माको स्वरूप निर्धारणमा चतुर्मुखी प्रयास गरिएको पाइन्छ। यद्यपि स्वरूप निर्धारण भन्नाले कुनै मूर्त या ठोस वस्तु जस्तो नभइकन स्वभाव या गुणरूपले परिचय गराइएको भनेर बुझ्नु पर्दछ। कारण आत्मा मूर्ति अथवा ठोस वस्तु होइन। त्यस्तो नहुनु, अरूसित नमिल्नु त्यसको स्वरूप हो, विशेषता हो। अरूको सत्ताबाट हो जीवन्त भएको नभइकन उसको सत्ताबाट अरू सत्तावान बनेका छन्, उपयोगी अनुपयोगी ठहरिएका छन्। त्यसैले पदार्थमा आत्माको स्थान सबैभन्दा उच्च छ। आत्माको स्वरूप अथवा स्वभावका सम्बन्धमा जगद्गुरु शङ्कराचार्यले कठोपनिषदको भाष्यमा लिङ्ग पुराणको एउटा श्लोकलाई उद्धृत गरी स्पष्ट गराउन खोज्नु भएको छ। यदाप्नोति यदा दत्ते यच्चाति विषयानिह यच्चास्य सन्ततो भावस्तस्माद्दात्मेति कीर्त्यते, लिङ्ग पुराण। त यस श्लोकमा चार पदद्वारा आत्माको स्वभावको चर्चा गरिएको छ, जसमध्येको पहिलो पद हो यदाप्नोति। आप धातु व्याप्त अर्थमा प्रसिद्ध छ, जसको प्रथम पुरुषको एक वचनमा आपनोति रूप बन्दछ। जसरी आकाश व्यापक छ, दिशाहरू व्यापक छन्, काल व्यापक छ, त्यसै गरी आत्मा पनि व्यापक स्वभावको छ। भने वैदिक धर्मदर्शनमा जीवको संख्या भनौँ अथवा स्वरूप 84 लाख मानिएको छ। जलचर, स्थलचर र नवचरका रूपमा यिनको विभाजन गरिएको छ। यस्ता जीव साना भन्दा साना, मझौला र विशाल भन्दा विशाल पनि हुन्छन्। आत्मसत्ताले ती सबलाई व्याप्त गरेको अर्थात् ढाकेको हुन्छ। आत्मसत्ताको स्पर्श बिना कुनै जीव प्राणवान बन्न सक्दैन। यसबाट के बुझिन्छ भने अथवा बुझ्नु पर्दछ भने आत्माको सत्ता सर्वत्र व्याप्त रहेको छ। त्यसै गरी दोस्रो पद छ यदादत्ते। आङ उपसर्गपूर्वक दा धातुको अर्थ हुन्छ लिनु, ग्रहण गर्नु, अपनाउनु। संसारमा मूल रूपले दुई तत्व रहेको छ, एउटा जड तत्व, अर्को चेतन तत्व। जड तत्वमा लिने भोग गर्ने सामर्थ्य हुँदैन, त्यसैले यावत जड वस्तुको भोक्ता हुन्छ को भन्दा चेतन। चेतनको स्वभाव के पनि हुन्छ भने लिन्छ भन्दा जे जस्तो पनि लिने नभइकन अनुकूल लाग्ने लिने र प्रतिकूल लाग्ने नलिने भनेर बुझ्नु पर्दछ। चेतन हुनुको यथार्थमा यही नै हो, यथार्थता यसमै छ। अनुकूल लाग्ने लिने र प्रतिकूल लाग्ने नलिने भन्दा जुन काम कुरा आफ्नो धर्म, संस्कृति र स्वास्थ्यको विपरीत छ त्यस्तो पनि त लिइराखेको अपनाइएको देखिन्छ। अनि त भन्ने कुरा आउला उठ्ला। तर यसरी अग्राह्यलाई ग्राह्य ठान्नु, अपनाउनु अपरिष्कृत बुद्धिको परिणाम हो। मन बुद्धिमा परिष्कार आइसकेपछि व्यक्ति त्यस्ता कुरा लिने ग्रहण गर्दैन, ग्रहण गर्ने छैन व्यक्तिले। भने तेस्रो पद रहेको छ यच्चाति विषयानिह, अर्थात् विषयलाई खाने अर्थात् भोग गर्ने स्वभाव पनि आत्मामा हुन्छ। भोग गर्ने काम जडले गर्दैन, चेतनले गर्दछ भन्ने कुरा हामीले चर्चा गरिसक्यौँ। वस्तुत भन्ने हो भने हरेक जीवले यहाँ शरीर धारण गरेर आउनु भोग गर्नकै लागि हो। भोगको माध्यम भनौँ अथवा साधन हो शरीर। त्यस किसिमको भोग यस मर्त्यलोकमा मात्र नभई स्थूल शरीर छुटेपछि पनि अर्को शरीर लिएर सुकर्म भए स्वर्गलोक स्वर्गीय भोग अनि दुष्कर्म भए नरकलोक नारकीय भोग भोग्नुपर्ने यो सिद्धान्त कर्मवादको रहेको छ। गरेको कर्मको भोग नभोगिकन सुख पाइँदै पाइँदैन भनेर यो ईश्वरीय नीति बनेको छ। नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम। नारदीय पुराणको पूर्वखण्डको अध्याय 31 को यो श्लोक 69 र 70। त्यसरी चौथो पद छ यच्चास्य सन्ततो भावः। यो आत्माको चौथो लक्षण बताइएको छ। संसार स्वयं नित्य नभएर अनित्य हो, उत्पन्न भएको हो। उत्पन्न भएको वस्तु एक दिन नष्ट हुन्छ। उत्पत्तिसँग नाशको सम्बन्ध अनिवार्य मानिएको छ। न्याय दर्शनमा अभावको एउटा स्वरूप मानिएको छ प्रध्वंसाभाव। यसले भन्दछ कुनै वस्तु नाश भएपछि त्यसबाट प्रध्वंस जन्मन्छ, प्रध्वंसको फेरि ध्वंस हुँदैन। अवधि समाप्त भइसकेपछि यसरी नाश नहुने प्रध्वंस बाहेक अरू भाव वस्तु चाहिँ अवधि पुगेपछि नाश हुने कुरा प्रसिद्ध छ। भने अभावका चार भेद बताइएको छ, चारवटा भेद ती के के हुन् त? प्रागभाव, प्रध्वंसाभाव, अत्यन्ताभाव र अन्योन्याभाव। यी अभावका चारवटा भेद बताइएको छ। यिनमा प्रागभाव नजन्मने तर नाश हुने, प्रध्वंसाभाव जन्मने तर नाश नहुने, अत्यन्ताभाव बिल्कुलै नहुने र अन्योन्याभाव एकमा अर्कोको भेद अथवा अभाव सिद्ध गर्ने खालको हुन्छ। तर आत्मा भन्ने जुन वस्तु छ त्यो हामीले चर्चा गरे अनुसारको चारै अभावसँग एकदमै सम्बन्ध नभइकन नित्य प्रतिसत्ता अर्थात् विद्यमान रूपले रहने अनुभव हुने यस्तो हुन्छ भनेर यही नै यसको सन्ततो भाव रूप हो। अनुभव अथवा उदाहरणका रूपमा सजीव व्यक्तिमा जाग्रत, स्वप्न र सुसुप्ति नामका तीनटा अवस्था प्रचलित हुन्छन्। जाग्रत भनेको बिउजेको अवस्थामा स्वप्न अथवा सुसुप्तिको अनुभव हुँदैन। यसै गरी स्वप्नमा जाग्रत र सुसुप्तिको, सुसुप्तिमा जाग्रत र स्वप्नको अनुभव हुँदैन। यी तीनभन्दा माथि पनि तुरीय आदि अवस्था छन् भनिएको छ। त हामीले चर्चा गरे अनुसार एक अवस्थामा अर्को अवस्थाको भान नहुने कुरा स्पष्ट छ, तर आत्मसत्ताको अनुभव ती सबै अवस्थामा समान रूपले रहन्छ। अर्थात् तपाईँ हामीले अनुभव गरेका छौँ या छैनौँ। सुसुप्ति गाढा निद्रा अवस्थामा पनि आत्माले सुखको अनुभव गरेको कुरा व्यक्तिले बिउजेपछि भन्ने गर्दछ। तपाईँ हामीले पनि त्यो अनुभव गरेका हौला। भनिन्छ नि कहिलेकाहीँ, म आज बडा आनन्दले सुतेछु। त यस रूपमा अभिव्यक्त भएको हुन्छ। न्याय दर्शनमा 16 पदार्थ मानिएका छन्। त्यस्ता 16 पदार्थमा प्रमाणपछिको दोस्रो रहेको छ प्रमेय। प्रमेयको अर्थ हुन्छ प्रमाणीभूत यथार्थ। प्रमेयको सङ्ख्या जम्मा 12 बताइएको छ। त्यसमा पहिलो हो आत्मा। आत्माका सम्बन्धमा न्याय दर्शनले तेस्रो अध्यायमा विशेष रूपमा विवेचन गरेको छ। त्यसरी विवेचन गर्नुको पूर्व पक्ष अथवा कारण के हो भने आत्मा भन्ने वस्तु शरीर, इन्द्रिय, मन, बुद्धि, वेदना यसको सङ्घात संयुक्त रूप मात्र हो कि ती सबैभन्दा अतिरिक्त रूप हो त? प्रश्न उठ्दछ। यसरी हामीले चर्चा गरिएका वस्तुभन्दा अतिरिक्त रूपमा मानिएको छ। यसको प्रमाणका रूपमा केही उदाहरणहरू हेरौँ। अवयव अङ्गले अङ्गी या समुदायलाई अड्याएको थामेको देखिन्छ। जस्तै मूल जराले रुखलाई, थाम निदालले घरलाई, डन्डी सत्तरी आदिले पुललाई थामेको हुन्छ। यसै गरी अंशले अंशीलाई अड्याएको हुन्छ। जसरी कर्ताले करणरूप कर्दले काट्ने, खुकुरीले ताछ्ने, बन्चरोले चिर्ने, करौतीले टुक्र्याउने आदि काम गर्दछ, यस्तै क्रिया हरेक व्यक्तिको इन्द्रिय, मन, बुद्धिबाट भइरहेको देखिन्छ। आँखाले हेर्ने, कानले सुन्ने, नाकले सुँघ्ने, जिब्रोले स्वाद लिने, छालाले स्पर्श गर्ने काम स्वतः गरिरहेका हुन्छन्। यसबाहेक चार अन्तस्करणहरू मन, बुद्धि, चित्त, अहंकार मध्ये मनले संकल्प विकल्प गर्ने, बुद्धिले निश्चय गर्ने, चित्तले सम्झना गर्ने र अहंकारले अभिमान गर्ने आदि काम गरिरहेका हुन्छन्। नित्यप्रति हुने भइराखेको यस्तो क्रियाले के जनाउँदछ भने शरीर, इन्द्रिय, मन, बुद्धिको सङ्घात मात्रले यो गरेको हो कि प्रश्न उठ्दछ। त्यसभन्दा बाहेक अरू केही छ? यसको उत्तरमा यति मात्र नभई यीभन्दा बाहेकले समेत गरेको भन्ने कुरा सिद्ध हुन्छ। कसरी त भन्दा आँखाले देख्छ, छुन सक्दैन, कानले सुन्छ, देख्न सक्दैन, हातले स्पर्श गर्छ, देख्न सुन्न केही पनि सक्दैन। जस्तो कि रामप्रसाद नामको कुनै व्यक्तिले अगाडि रहेको कलम आँखाले देखेपछि आँखाले नै त्यसलाई टिप्न सक्दैन, त्यसलाई त उसले हातले मात्र टिप्न सक्दछ। यसरी आँखाले देखेको चिज हातले टिपेर कापीमा लेख्न थालेको देखेपछि उसलाई यी सबै काम गराउने तेस्रो कुनै तत्त्व छ भन्ने कुरो स्पष्ट हुन्छ। अर्को उदाहरण हेरौँ। रामप्रसाद भन्ने व्यक्ति एउटा मिठाई पसलमा पुग्यो। त्यहाँ पुग्दा उसले देख्यो रसभरी भर्खर बनाइएको रहेछ। भोक लागेको बेला थियो। रसभरी देखेपछि जिब्रोमा पानी आयो, रस आयो। मनमा आयो दुई चारवटा खाइहालौँ। हातले खल्तीबाट पैसा निकाल्यो र विक्रेताको हातमा दिएर रसभरी लिएर स्वादले खायो। यहाँ रसभरी आँखाले देख्दा जिब्रोमा पानी आयो। जिब्रोले रसभरी देखेको छैन र देख्न पनि सक्दैन। आँखाले देखेको र जिब्रो रसाएको भरमा मनमा आयो कि केही खाउँ। त्यसपछि हात आफ्नो गोजीबाट पैसा झिक्न अघि सर्यो। त्यसरी किनेको रसभरी मुखमा राख्यो, खायो। यहाँ अलग अलग इन्द्रियले अलग अलग काम गरेको देखिन्छ। यसरी अलग काम गर्नेलाई खटाउने अथवा निर्देशन गर्ने कोही त हुनुपर्छ नि, अवश्य छ। नत्र आँखाले देख्दा जिब्रोमा पानी आउन नपर्ने, मुखमा पानी आएपछि हात अघि सर्न नपर्ने। दर्शन स्पर्शनाभ्याम एकार्थ ग्रहणात् भनेर न्यायसूत्रमा उल्लेख गरिएको छ। यसरी एउटाको प्रभाव अर्कोमा पर्नुबाट के कुरो स्पष्ट हुन्छ भने यी सबैको निर्देशक अर्को कुनै छ, कोही छ। इन्द्रियहरू चेतन नभएर जड छन्। जड वस्तुले त्यसबेला मात्र काम गर्दछ जब त्यो चेतनद्वारा अभिप्रेरित हुन्छ। यहाँनिर यो शङ्का पनि उठ्न सक्दछ अथवा गर्न सकिन्छ कि आँखा स्वयं चेतन हुनाले रूप देख्यो, रङ देख्यो, त्यसबेला अर्कोको के आवश्यकता? तर इन्द्रियलाई चेतन मान्ने हो भने कुन इन्द्रियलाई मान्ने त? आँखालाई मान्ने हो भने नाकलाई किन नमान्ने अथवा जिब्रोलाई किन नमान्ने आदि प्रश्न उठ्दछ। चेतन भन्ने वस्तु अलग अलग इन्द्रियमा अलग अलग नभएर एउटै हुनुपर्दछ। यदि त्यसो नहुने हो भने आँखाले एउटा सुन्दर कमलको फुल देखेपछि हातले त्यसलाई छुन मन लाग्ला, हातमा लिएपछि नाकले सुँघ्न मन लाग्ला। एक एक इन्द्रियमा अलग अलग अस्तित्व मान्ने हो भने आँखाले देखेको कमल टिप्नुका लागि हात अघि सर्न नपर्ने, कारण हातमा देख्ने सामर्थ्य छैन।
आँखामा स्पर्श गर्ने सामर्थ्य छैन। आँखाले देखेको, हातले टिपेको कमल सुँघ्न नाक अघि सर्न नपर्ने कारण के हो? नाकमा देख्न छुन सक्ने सामर्थ्य छैन, केवल सुँघ्न सक्ने सामर्थ्य अथवा त्यसको स्वभाव हो। यसरी अलग अलग स्वभाव भएका इन्द्रियको विषयलाई एकात्मक रूपले अनुभव गरी रूप देख्दछु, रसको अनुभव गर्दछु, गन्ध सुँघ्दछु भन्ने रूपमा जुन चेतन तत्त्व छ त्यही नै आत्मा हो भन्ने कुरा सिद्ध हुन्छ। यस्ता प्रसङ्ग आगामी दिनमा पनि हामी राख्नेछौँ।